पोखरामा आयोजित 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन समापन भएको छ। सम्मेलनमा 85औं भजन मण्डलका करिब 1500 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। देशभरबाट 145वटा ज्ञानमाला भजन खलको सहभागिता रहेको सम्मेलनले पोखरा घोषणा पत्र समेत जारी गरेको छ। सम्मेलनले भगवान बुद्धका शिक्षालाई भजन मार्फत समाजमा फैलाउँदै धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक चेतनामा थप योगदान गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय ज्ञानमाला सम्मेलनको पहिलो संस्करण विक्रम सम्वत 2050 सालमा स्वयम्भू ज्ञानमाला भजन खलले आयोजना गरेको थियो। त्यस यता पाल्पा, भक्तपुर, धरान, ललितपुर, बुटोल, किर्तिपुर, पनौती, चाबहिल र बनेपा हुँदै अहिले पोखरामा 11औं सम्मेलन आयोजना गरिएको हो। पोखरामा विक्रम सम्वत 2022 साल धर्मशिला बुद्ध विहारमा धर्मशिला अनागारिकाको निर्देशनमा ज्ञानमाला सङ्घ स्थापना गरेको थियो।